नेपाल प्रहरीका निरीक्षक देवीप्रसाद पौडेलले बच्चा बोकेकी महिलालाई लाठी हानेको भिडियो सार्वजनिक सञ्जालमा भाइरल भएको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी भीम खत्री र माला शाह नामक महिलाबीच भएको विवादका क्रममा पौडेलले अर्की महिलालाई लाठीचार्ज गरेका हुन्। स्रोतका अनुसार पौडेलले बिहिबार दिउँसो आफूलाई अभियन्ता बताउने हेमा श्रेष्ठलाई लाठी हानेका हुन्। भिडियोमा देखिएका बेला उनी बच्चा सहित छिन्। हेर्नुहोस्, यसरी कुटेका थिए निर्ममतापूर्वक। महानगरीय प्रहरी प्रभाग भैंसेपाटीका प्रहरी निरीक्षक देवीप्रसाद पौडेलमाथि प्रहरीले आन्तरिक छानबिन सुरु गरेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने क्रममा सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्सपेक्टर पौडेलमाथि छानबिन सुरु भएको हो। प्रहरी प्रधान कार्यालयबाट निर्देशन आएपछि ललितपुर प्रहरी परिसरले छानबिन सुरु गरेको स्रोतले बताएको छ। निर्देशनपछि ललितपुर प्रहरीले प्रहरी उपरीक्षक एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई घटनाबारे यथार्थ विषय पत्ता लगाएर प्रतिवेदन बुझाउन माइन्डेड दिइएको छ। प्रतिवेदनको रायको आधारमा पौडेललाई कारबाही हुन सक्छ। स्रोतका अनुसार समितिले पौडेललाई प्रारम्भमा स्पष्टीकरण सोध्ने तयारी गरेको छ। समग्र प्रकरणको विषय एकातिर भए पनि महिलालाई नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत भएको प्रहरी उच्च अधिकृतहरू बताउँछन्। ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले भने, हामीले छानबिन सुरु गरिसकेका छौँ, दोषी ठहरिए कारबाही हुन्छ। यो खबर हेरेर र सुनेर तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरैमा न्यायको आवाज उठाउनुका लागि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला।